हेलो साथीहरू, welcome छ मेरो मिनी ब्लगमा। आज चाहिँ भने मैले नानीलाई चाहिँ दिउँसोतिर बजार लिएर गएको थिएँ है। नानीले चाहिँ बर्गर र पिज्जाहरू खाने रहर गरेको भएर अनि त्यसपछि त्यही हेर्नु न, चितवनमा पानी पऱ्यो भने रोकिनै खोज्दैन। अनि घाम लागेपछि चाहिँ आमा यति धेरै चर्को घाम लाग्छ के भन्ने साथीहरू। अनि मेरो नानीले चाहिँ पिज्जा बर्गर खाने रहर गरेको भएर चाहिँ उसलाई मैले बजार लिएर गएको थिएँ साथीहरू। अनि उसको फेभरेट भनेको बबल टी, बजार गएपछि बबल टी त खानै पर्छ। अनि उसलाई पिज्जा बर्गरहरू मगाइदिएँ है स्मल साइजमा। अनि मेरो नानी चाहिँ खानेकुरा चाहिँ खान्छु भन्छ जे पनि, तर उसले खान चाहिँ सक्दैन कि साथीहरू है। आज पनि त्यस्तै खाने मन गरेको थियो बर्गर पिज्जा, अनि त्यही भएर लिएर गएको थिएँ, तर उसले एक पिस मात्र खायो होइन। बर्गर चाहिँ हल्का एक बाइट मात्रै लिएर त्यसपछि अरू पनि खान सकेन, सबै प्याकिङ गरेँ। तर पनि बच्चाको खुसी त हो साथीहरू है। अनि उसलाई खान मन लाग्यो भनेर चाहिँ लिएर गएको थिएँ। अनि उसलाई चाहिँ होइन खान मन लाग्यो भनेर लिएर गएको थिएँ साथीहरू। अनि यति धेरै गर्मी कि के भनौँ साथीहरू, लास्टै धेरै गर्मी थियो। अनि धेरै समय भएको थियो नानीलाई नघुमाएको पनि। अनि त्यसपछि नारायणतिर जानु भनेको नारायणतिर चाहिँ हामी गएन। त्यसपछि हामी भाटभटेनी गयो साथीहरू। जेनजेको आन्दोलनपछि चाहिँ भाटभटेनी पछि अहिले बल्ल खुलेको छ है, रिपेयर भएर। अहिले त भाटभटेनीको नाम पनि चेन्ज भएको छ। अनि हामी चाहिँ गएँ, नानीलाई चाहिँ अब नाइट ड्रेस नै किन्नु थियो भनेर हेरेको है। नानीलाई सुरुमा गएर चस्मा देखेँ, अनि चस्मा किन्ने भने पनि नानीले पहिला लगाइसकेको डिजाइनहरूको मात्र रहेछ चस्माहरू। अनि त्यसै घुम्यो एकचोटि, एकछिन त हामी त्यो भाटभटेनीतिर नै यसरी घुम्यो। तर मैले नानीलाई खोजेको, मलाई अलिक मन परेन कि। अनि मेरो नानी चाहिँ नाइट ड्रेसै लाउँछु भनेको थियो नि त साथीहरू। अनि त्यही भएर चाहिँ उसको रहर पुरा गर्नको लागि चाहिँ त्यहाँ मन नपरेर फेरि हामी चाहिँ नारायणघाटै गएर किन्यौँ है। अनि त्यसपछि उसलाई चाहिँ गेम खेल्न मन लागेको थियो होइन। अनि भाटभटेनीमा चाहिँ गेम खेलेको देखिनँ। त्यसपछि सिजी ल्यान्डमार्कमै गएँ। उसले चाहिँ कार खेल्ने भनेको थियो, तर साथीहरू होइन कार खेल्ने भनेको थियो। मेरो नानी चाहिँ अर्को कार रहेनछ। अहिले चाहिँ त्यही बाघहरू के अरे भालु र त्यो घोडा जस्तो मात्र रहेछ क्या साथीहरू। अनि घोडा जस्तो खेल्दा छोरी भनेको त नानी त म त यो त खेल्दिनँ, म त कारै खेल्छु मामु भनेर नानीले भन्यो है। त्यो अरू खेल्न मानेन। अनि त्यसपछि कार सोधेको, कारको चाहिँ मेरो नानीको चाहिँ हाइट ठुलो भएको भएर मिलेन है, बस्न अप्ठ्यारो हुन्छ भनेर। अनि अरू चाहिँ खेल्न मानेन। त्यसपछि ऊ आइसक्रिम खाने रे होइन, उसलाई आइसक्रिम किनिदियो। अनि उसले भनेको थियो कि लाफिङ कस्तो हुन्छ होला है, म लाफिङ टेस्ट गर्न पाए नि हुन्थ्यो भन्ने भनिरहेको थियो है। म बजार गएँ भने एकचोटि खुवाउँछु भनेको थियो। अनि म चाहिँ लाफिङ किन्नलाई बसेको थिएँ है, त्यहीँ सिजी ल्यान्डमार्कमा पाउने रहेछ अहिले चाहिँ है, पहिला त थिएन। अनि यति गर्मी हेर्नु साथीहरू। अनि मेरो नानीलाई लाफिङ दिएको त है, उसलाई खाना पनि जानेन कि, खाना खोसेको थियो। खाना एकचोटि मात्र के खाएको थियो, उसलाई त पिरो भयो अरे, उसलाई त मिठो नि खासै टेस्ट पनि लागेन अरे, पिरो भयो भनेर हात हल्लाइरहेको थियो कि साथीहरू। अनि त्यही हो साथीहरू। अनि हामी चाहिँ नानीको इच्छा पुरा गऱ्यो है। अनि आइसक्रिम खुवाएँ, मैले पनि लाफिङ टेस्ट गऱ्यो। अनि त्यसपछि उसलाई घुमायो। अनि गर्मी यति धेरै भइसकेको थियो, साँझ पनि पर्न लागिसकेको थियो साथीहरू। अनि मैले पनि अब अरू चाहिँ केही पनि खाएन है। अनि लाफिङहरू नै खाएर नानीलाई घुमाएर होइन, अब नारायणतिर जाउँ भने चाहिँ गर्मी थियो धेरै, त्यता चाहिँ जान सकेन। नानीले चाहिँ जा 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 भन्छ, त्यतै घुमाएर लगेर चाहिँ अनि हामी चाहिँ घर फर्क्यौँ क्या साथीहरू। साँझ पनि पर्न लागिसकेको थियो। Thank you so much watching my video. Okay, bye bye.